दर्शकवृन्द नमस्कार। यति बेला आफैले गाएको गीत झैँ बोल्नै नहुने भएको छ गायक रामकृष्ण ढकाललाई। नेपाली आइडलमा गेस्ट जजको रूपमा निम्ताइएका उनले आफूलाई प्रतियोगी निशान भट्टराईको गायनी मनपर्ने बताए। यही उनको भुल भयो। अतिथि निर्णायकको कुर्सीमा बसेका ढकालको भनाइको सार यस्तो थियो, टप 5मा आउनु भनेकै गायकी राम्रो हुनु हो। तपाईँहरू त्यसै यहाँसम्म आइपुग्नु भएको छैन। मैले भन्नुपर्दा मलाई मनपर्ने गायकी भनेको निशान भट्टराईको हो र प्रताप दासको पनि। दुईजना मलाई एकदमै मनपर्छ। तपाईँहरू जस्तो प्रतियोगी डेन्जर जोनमा पर्दा दुःख लाग्छ र अर्को कुरा हाम्रोलाई भन्दा राम्रोलाई भोट गरौँ भन्ने मलाई लाग्छ। रामकृष्णको यही जजमेन्ट विषालु बनिदियो। एक अनलाइनसँगको भेटमा उनी अलि उदास थिए भने खासमा मैले नराम्रो आशयले भनेकै होइन, मेरो आत्माले जे भन्यो त्यही बोले। मलाई बडो कूटनीतिक भएर बोल्न आउँदैन र सबैलाई उत्तिकै राम्रो लाग्छ भनेर झुटो बोल्न पनि सक्दिनँ। जब टेलिभिजनबाट नेपाल आइडलको उक्त श्रृङ्खला प्रसारण भयो, रामकृष्ण विवादको भुमरीमा फसे। उनीमाथि नानाथरी गाली वर्षाउन थालियो। फोन गरेर चिने जानेकाहरूले त्यही कुरामा केरकार गर्न थाले। फेसबुकभरि उनीमाथि भद्दा र चर्को आलोचना पोखियो। अहिले त फोनको घन्टी बज्दा समेत आतङ्कित हुन थालेको छु, रामकृष्णले भने। फेसबुक हेर्न डर लाग्न थालेको छ। तीव्र र क्षुद्र आलोचना पचाउन नसकेका ढकालले केही रेकर्डिङको काम समेत गर्न सकेनन् र अर्को दिनका लागि थाती राखे। उनी यति बेला तनावबीच घेरिएका छन्। के फेसबुकमा आलोचना गरिए जस्तै ढकालले फाँसी दिनुपर्ने गल्ती गरे त? खै मैले त्यस्तो गल्ती गरे जस्तो लाग्दैन, ढकालले भने। आफ्नो मनमा जे आएको हो त्यही नलुकाई भनेको हो। निर्णायकको कुर्सीमा बसेपछि आफूले स्पष्ट राय दिनै पर्ने उनको बुझाइ छ। मलाई त्यहाँ कुन प्रतियोगीको क्षमता के छ भनेर जाँच गर्नकै लागि बोलाइएको हो, ढकालले प्रति प्रश्न गरे। अब म चुपचाप लाग्ने कि सबै ठिकठाक छ भनेर टार्ने? अहिले उनलाई खेद्नेहरूको लर्को छ। सामाजिक सञ्जालमा उनको चर्को विरोध र आलोचना भइरहेको छ। उनीमाथि जातिवादी ट्याग भिराइएको छ, पक्षपातीको बिल्ला झुन्डाइएको छ, बाहुनवादीको हिलो लेपिएको छ। अक्सर रियालिटी सोमा निर्णायकको भूमिकामा रहेकाहरूलाई सोधिन्छ, तपाईँलाई कसको पर्फर्मेन्स मन पर्यो? रामकृष्ण ढकाललाई ब्याकस्टेजमा पनि यही सोधिएको रहेछ। कार्यक्रम होस्टले सोधेका थिए रे व्यक्तिगत हिसाबमा कुन प्रतियोगी मनपर्छ? उनले नढाँटी जवाफ दिएछन्। मञ्चमा पनि उनले त्यही धारणा दोहोऱ्याए। उनले भने, निशान भट्टराईको गायकी मनपर्छ। प्रताप दासप्रति पनि उनको झुकाव रह्यो। अर्का दुई प्रतियोगी बुद्ध लामा र सागर आलेलाई उनले पक्षपात गरे। दर्शकले यस्तै ठम्याए। दर्शकलाई लाग्यो क्षेत्री बाहुनलाई च्यापेर ढकालले जनजातिलाई पाखा लगाए। उनीहरू वाक युद्धमा उत्रिहाले। ढकाललाई बाहुनवादीको हिलो लेपियो। उनी जनजाति प्रतियोगीप्रति अनुदार रहेको जिकिर गरियो। यसले एउटा खेमा खास गरी जनजाति दर्शक जो बुद्ध लामा र सागर आलेका पक्षधर थिए, उनीहरू नराम्ररी बिच्किए। हामीले सोध्यौँ, के तपाईँले ती प्रतियोगीहरूको सुरुदेखि नै मूल्याङ्कन गरिरहनु भएको थियो त? जवाफमा उनले नेपाली आइडलको श्रृङ्खला नियमित हेर्दै आएको बताए। उनले के पनि बताए भने, म हरेक सो हेर्दा मनमनै उनीहरूको गायकी पनि मूल्याङ्कन गरिरहेको हुन्थेँ। ढकाल आफैमा सङ्गीत साधक हुन्। स्वाभाविक रूपले अर्काको गायकीको मूल्याङ्कन गर्न उनलाई कर र मन लाग्छ। यो आम प्रवृत्ति पनि हो। उनले नेपाल आइडल हेर्न थाले यता भट्टराईको प्रस्तुति मन परेको रहेछ। तर अहिलेको जमाना गायकीले मात्र होइन, पर्फर्मेन्सले पनि धान्ने हो। त्यस हिसाबले उनको रोजाइमा रहेछन् प्रताप दास। प्रतापको प्रस्तुतिकरण पनि राम्रो रहेको छ। बुद्ध लामाको गायकीले पनि ढकालको मन पगालेकै रहेछ। अलि फरक स्टाइलले गाउने लामाको स्वरमा बेग्लै मिठास पाएका छन् उनले। बुद्ध क्युट पनि लाग्छ, ढकाल यसै भन्छन्। सागर आलेको गायन पनि अब्बल रहेको उनको मूल्याङ्कन छ। अक्सर रियालिटी सोमा निम्ताइएका कुनै पनि निर्णायकलाई सोधिन्छ, तपाईँलाई कसको पर्फर्मेन्स कस्तो लाग्यो? यसमा निर्णायकले ठिकै लाग्यो, राम्रो लाग्यो भनेर मात्र पुग्दैन र त्यस्तो अपेक्षा पनि गरिँदैन। साथै निर्णायकको यस्तो फितलो जवाफले कार्यक्रममा तोड पनि आउँदैन। त्यसैले उसले जे हो त्यही बोल्नै पर्छ, त्यो सत्य हुनुपर्छ र सत्य तितो नै हुन्छ। इन्डियन आइडल होस् वा अन्य यस्तै रियालिटी सो, निर्णायकले आफ्नो निष्पक्ष र स्पष्ट निर्णय सुनाउने गर्छन्। यति मात्र होइन, उनले निजी वा भावनाको कुरा पनि खोल्छन्।
यस्तो कि मलाई चाहिँ फलानु मन पर्यो। किनभने उनीहरू निर्णायक मात्र हुँदैनन्, दर्शक पनि हुन्छन् र दर्शकको आँखाबाट पनि कसैमाथि मूल्याङ्कन गर्नु उनीहरूको मानवीय स्वभाव हो। ढकालले त्यही स्वभाव देखाए। उनले कूटनीतिक जवाब दिन जानेनन्, चाहेनन् वा सकेनन्। यो लेख www.onlinekhabar.com मा लेखिएको छ।